ऊ इच्छाले इरानसँग लड्न आएको पनि होइन। उनको विदेश मन्त्रालयको एउटा रिपोर्टले नै भनेको थियो, अब 2 महिना अगाडि सायद 1 महिना अगाडि रिपोर्ट आएको थियो कि इजरायलको कारणले अमेरिका तानिएको हो भन्ने उनले त्यो रिपोर्टमा भनेका छन्। त्यसकारण अब इजरायललाई उनीहरू छोड्न सक्छन् कि सक्दैनन्, एउटा कुरा त्यहाँ भर पर्छ। इजरायललाई छोड्न नसक्ने हो, अमेरिका फेरि युद्धमा तानिन्छ। अब इजरायललाई छोड्ने हो भने इजरायलको अस्तित्व अब धरापमा पर्छ, इजरायलको अस्तित्व नरहन सक्ने दिशातिर अगाडि बढ्यो। तर इजरायलले युद्ध रोक्दैन। उसले के बुझेको छ भन्छ भने एउटा उसको ग्रेटर इजरायलको चाहिँ तपाईँको एउटा कुत्सित सपना, त्यसमाथि पनि सबभन्दा ठुलो उसले खतरा इरानलाई मान्छ। इरानको अस्तित्व समाप्त नपारिकन ग्रेटर इजरायलको दिशातिर अगाडि बढ्न ऊ सम्भव छैन। त्यसकारणले इजरायलले युद्ध अन्त्य हुन दिँदैन। लेबनानमाथि उसले हमला जारी राख्ने कारण त्यो हो। त अमेरिकनको भूमिका के हुन्छ अहिले भन्न सकिँदैन। मेरो छोटकरी निष्कर्ष के हो भन्छ भने अहिले अमेरिकाको हार हो, पूर्ण रूपमा अमेरिकाको हार हो, तर यो स्थायी शान्ति अथवा युद्धको अन्त्य होइन, युद्धको रूपान्तरण हो। अब युद्ध अर्को किसिमले अगाडि बढ्छ।
तात्कालिक यो 60 दिन तोक्नुको पनि कारण।
कारण त्यो छ, 60 दिन तोक्नुको कारण पनि त्यो, जस्तो अहिले पनि विरोधाभासपूर्ण कुराहरू आइरहेछन्। ट्रम्पले के भनिरहेछन् भन्छ भने अब 19 तारिखमा हस्ताक्षर गर्ने कुरा छ स्विजरल्यान्डमा, त्यही दिनदेखि हर्मुज पूर्ण रूपमा खुल्छ भनिरहेका छन्।
हजुर हजुर।
जबकि अमेरिकाले पनि त्यहाँ सबै आफ्ना चाहिँ युद्धपोतहरू हटाउने कुरा छ। अमेरिकाले नहटाइकन इरानले खोल्दैन, त्यो थाहा छ। उनी 19 गतेबाट पूर्ण खुल्छ भनेर उनी इरानको ड्युटी मात्रै देखाइरहेका छन्। र उनी के भनिरहेका छन् भन्छ भने जबकि त्यो विषयमा वार्तै सुरु भएको छैन, युरेनियम या त पूर्ण रूपमा नष्ट गर्नुपर्छ या अमेरिकालाई बुझाउनुपर्छ, उनी ट्रम्प त्यो भनिरहेका छन्। यो दुवै कुरा इरानले गर्छ त्यस्तो देखिँदैन। त्यसपछि अब यो 60 दिनमा जो यो अहिले पहिलो चरणको सबै कार्यान्वयन गरेर युरेनियममा जो वार्ता गर्ने भनेको छ, वार्ता त्यहाँ गएर अट्किन्छ, त्यहाँ गएर रोकिन्छ वार्ता। अब त्यसपछि यो कुन रूपमा अगाडि बढ्छ त भन्न त सकिँदैन। तर मैले बुझेको एउटा के हो भन्छ भने पश्चिम एसिया विशेष गरेर अरब जगतमा इजरायल र अमेरिकाको जो उपस्थिति थियो त्यसको चाहिँ अन्त्य भयो। अब यिनले चाहेर पनि यिनको हिजोको उपस्थिति हुँदैन र एउटा ठुलो नोक्सानीसहित अमेरिका चाहिँ यो सम्झौता गर्न बाध्य भएको चाहिँ देखिन्छ हैन। जस्तो परमाणुको विषयमा ट्रम्प चाहिँ अन्टसन्ट बोलिरहेछन्, जस्तो यही कार्यान्वयन गर्ने विषयमा पनि अब होर्मुज 19 तारिकदेखि पूर्ण रूपमा खुल्छ भनिरहेका छन्। होर्मुज त खोल्छ, अनि उनको नाकाबन्दी के हुन्छ, अथवा इरानको सम्पत्ति फिर्ता गर्ने भन्ने कुरा के हुन्छ, अथवा चाहिँ इरानमाथि जो प्रतिबन्ध लगाइएका छन् तिनी 19 तारिकदेखि चाहिँ सबै हट्ने हुन् कि होइनन्, यो चिजमा भर पर्छ। त्यस कारणले अहिले 19 गते पहिलो कुरो त मैले देख्छु 19 गते हस्ताक्षर भइहाल्छ भन्ने पनि मैले ग्यारेन्टी देख्दैन। किन जो विरोधाभास कुरो छैन, यो त्यो इरानले त ग्यारेन्टी छैन नै भनेको छ, मैले पनि त्यसको ग्यारेन्टी देख्दैन।
ए अझ ग्यारेन्टी छैन।
किनभने ट्रम्पले दिनको 4 पटक कुरा बदल्दै आएका छन्। त अमेरिकन मिडियाहरू हेर्नु हो भने अहिलेसम्म उनले 40 पटक झुट कुरा बोलिसके। ल युद्ध अन्त्य भयो अन्त्य भयो भन्ने चाहिँ गलत कुरा गर्न थालेको 40 पटक भयो होइन। अब त्यस कारणले अब यो 2-3 दिनभित्र के हुन्छ त्यो एउटा त त्यो भन्न सकिने स्थिति छैन पहिलो कुरा। दोस्रो समस्या के छ भन्छ भने व्याख्यामा मैले भने नि अब कहाँबाट सुरु गर्ने होइन, त्यसमा ठुलो विरोधाभास। इरान कहाँ सचेत छ भन्छ भने उनले भनेको जस्तो हर्मुज पुरै खोलिदिने अनि चाहिँ तपाईँको उनीहरूलाई आक्रमण गर्नुको निम्ति सजिलो बनाइदिने, त्यो बाटोमा इरान चाहिँ जाँदैन अब। त्यसकारणले त्यहाँ गएर रोकिन सक्छ, त्यो व्याख्यामा गएर चाहिँ रोकिन सक्छ। यिनी खतराहरू धेरै छन्, सम्भावना धेरै छन्। किनभने अमेरिकाले शान्तिको नियतले सम्झौता गरेको छैन। पहिलो प्रश्न बुझ्नु पर्यो, शान्तिको नियतले गरेको होइन, उसको बाध्यता हो। अब त्यो बाध्यताको चाहिँ अहिले ट्रम्पको स्थिति कस्तो देखिन्छ भने न युद्ध न चाहिँ तपाईँको शान्ति, उनी त्यो अवस्थामा छन्। शान्ति त अमेरिका चाहँदै चाहन्न, युद्ध अगाडि बढाउनु पनि सक्दैन अहिले। त्यो परिस्थिति जन्ने चाहिँ अब एउटा सङ्कटले उनलाई सम्झौतामा ल्याएको छ, तर त्यो कुन मोडतिर जान्छ भन्न सकिने स्थिति छैन। तर मैले अघि नै भने नि एउटा चिज के भन्छ भने फेरि अमेरिका युद्धमा आयो भने मलाई लाग्छ अब निर्णायक रूपमा अमेरिकाको पतन त्यही हुन्छ। किन अमेरिकाले साथ संसारबाट कहीँ पनि पाउँदैन, एक त अहिले पनि पाएको थिएन, त्यो पनि सिद्धिन्छ एउटा कुरा। र ट्रम्प ठुलो चाहिँ तपाईँको जोखिममा पनि पर्छन्। र अब युद्ध अमेरिकासँग भड्कियो भने इरान कुनै पनि वार्तामा अब जाँदैन, कुनै पनि वार्तामा जाँदैन भोलि हुने वार्ताहरूमा, र युद्ध चाहिँ निर्णायक दिशातिर अगाडि बढ्छ। त्यो भनेको अब त्यो पश्चिम एसियाबाट अमेरिका निस्किने हो, जस्तो अहिले पनि आइरहेछ। मलाई लाग्छ यो बाहिर हेर्दाखेरि पाकिस्तान पाकिस्तान भन्छन्, मध्यस्थता गरेको छ बेग्लै कुरा, तर ट्रम्पले रुस र चीनलाई धन्यवाद दिएका छन्। भनेपछि यहाँसम्म ल्याइ पुर्याउन मुख्य भूमिका रुस र चीनको छ भन्ने कुरो उनको धन्यवादले देखाइरहेछ पर्दा पछाडि। किन यो इरान र अमेरिकाका बिचको मात्रै वार्ता होइन, तर यो लागू भएन भने गर्ने के, त्यो रणनीति पनि त होला। जसले यो सम्झौतासम्म ल्याइ पुर्यायो, यो सम्झौता लागू अमेरिकाले गरेन भने त्यसपछि के, त्यो रणनीति पनि होला, योजना पनि होला, त्यही योजना अगाडि बढ्छ, त्यो भनेको अमेरिकाको अन्त्य हो मैले देखेँ। त्यस कारणले अमेरिकालाई अब युद्धमा आउनु पनि सम्भव मैले देख्दिनँ, सजिलो देख्दिनँ। अब पछाडि हट्ने उसको मानसिकता उसको चरित्रै होइन, अथवा शान्ति चाहने उसको चाहिँ तपाईँको प्रवृत्ति नै होइन। त्यस कारणले अब यो विरोधाभास कसरी अगाडि बढ्छ त्यो चाहिँ हेर्नुपर्छ, केही समय हेर्नुपर्छ। जस्तो यस्तो सहमति आउला यो त मान्छेले कल्पना गरेको थिएन।
हजुर हजुर
अमेरिका त धेरै ठुला कुरा गरेर गएको, जस्तो युरेनियम सबै नष्ट गर्ने, सबै कब्जा गर्ने, लुटेर ल्याउने, अब खामेनी मार्ने, सत्ता उल्टाइदिने, इरानमा चाहिँ आफ्नो अनुकूलको चाहिँ त्यो पहलवीको सन्तानलाई चाहिँ राजा बनाउने धेरै सपना देखेर आएको हो, केही पनि लागू भएन। त्यसकारणले जब यो लागू भएन भने उसको पक्षमा जनमत छैन, दुवै हिसाबले इरानमाथि पर्यो, कूटनीतिक मिलिट्री दुवै हिसाबले, किन उसका त्यसका खास केही कारणहरू थिए। त्यसकारणले अमेरिका, मैले भन्छु नि, नियतले ऊ शान्ति चाहन्न, प्रश्न बुझ्नुपर्ने कुरा, तर युद्धमा फेरि आउने स्थिति पनि छैन। यो अत्यन्तै जटिल स्थिति भएको हुनाले त्यो युद्ध कुन मोडतिर जान्छ त्यो यकिन गरेर अहिले भन्न सकिने स्थिति छैन। र त्यही परमाणुमा चाहिँ एउटा मैले समाधान, अमेरिकन यदि नियत खराब होइन भने, जस्तो इरानले परमाणु बम त कहिले पनि बनाउने कुरा गरेको थिएन, त्यो आइएइएलाई सधैँभरि अनुगमन गर्ने दिएकै थियो होइन, गरिरहेको थियो। उनले अघिल्लो पटक 25मा आक्रमण गर्नुभन्दा अगाडि त आइएइएले सधैँभरि अनुगमन गरिरहेको थियो। त्यसकारणले परमाणु बम तर युरेनियम अमेरिकालाई इरानले दिँदैन, जस्तो रुसले हामी राख्छौँ भनिदिएको छ। अब रुसले राख्छौँ भन्दाखेरि मान्दैन भने त त्यो त नियतमाथि त अमेरिकाको प्रश्न उठ्छ। त्यो पश्चिम जगतका विरुद्ध जो ध्रुवीकरण विश्वभरि सुरु भएको छ, अथवा उत्तर र वैश्विक दक्षिण भन्ने जो एउटा दुईटा चाहिँ तपाईँको लाइन छुट्याइएको छ, युरोप र अमेरिका, अस्ट्रेलिया, त्यसपछि बाँकी दुनियाँ, जो ध्रुवीकरण भइरहेछ अथवा गैर पश्चिमाकरणको जो लडाइँ भइरहेछ, यो आयातितपना, नव औपनिवेशिक गुलामी, यसका विरुद्धमा चाहिँ तपाईँको आफ्नोपन, स्वाधीनता, स्वतन्त्रता अथवा व्यवस्था प्रणाली सारा आफ्ना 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 जसलाई जे अनुकूल हुन्छ त्यही बनाउने जो यो लडाइँ चलिरहेछ, यो आर्थिक, राजनीतिक, सामरिक सबै क्षेत्रमा छ, एउटा क्षेत्र मात्रै होइन। अब यो लडाइँसँग सबै देशहरू जोडिएका छन् परे। त्यस कारणले मैले एउटा बुझेको र पहिलेदेखि भन्दै आएको के भन्छ भने, अब विश्वमा जहाँ जहाँ चाहिँ यस्ता द्वन्द्व भट्किन्छन् त्यो यो अन्तर्राष्ट्रिय ध्रुवीकरणबाट अछुतो अब कोही पनि हुँदैन, किन विश्वव्यापी दुईटा युगको लडाइँ छ। यो पश्चिमा प्रभुत्वको 500 वर्ष यताको युग र यसका विरुद्ध अब अगाडि बढिरहेको अर्को युग। त्यस कारणले गर्दाखेरि नेपाल होस् वा तपाईँको युक्रेन, अब गाजा होस् वा चाहिँ भोलि ताइवान अथवा भेनेजुएला, जहाँ पनि होस्, त्यहाँ चाहिँ ठ्याक्कै दुईटा अन्तर्राष्ट्रिय शक्ति चाहिँ पुग्छन्, किन लडाइँ उनका बिचमा छ, दुईटा ध्रुवका बिचमा लडाइँ छ। त्यस कारणले अब यो इरानको मामिलामा पनि एउटा शक्ति छ, इरानका पछाडि एउटा शक्ति छ। जस्तो ट्रम्पले धन्यवाद दिए भने नि रुस र चीनलाई, यसको मतलब के हो भन्छ भने पश्चिम विरोधी सबै शक्ति इरानको साथमा छ, त्यो प्रष्ट रूपमा देखिएकै कुरा हो। त्यस कारणले इरान एक्लो छैन। अब भोलिको पश्चिमी एसियाको अब चाहिँ तस्बिर कस्तो होला भन्ने आकलन गर्दा दोस्रो महत्त्वपूर्ण घटना मैले के देख्छु यस्तो परिणाम आउनुको पछाडि भन्छ भने, अरब जगत पुरै विचलित भयो र अरब जगत जस्तो अमेरिकाले सुरक्षा गरिदिन्छ भन्ने तपाईँको विश्वास टुट्यो। जस्तो यो युद्धमा जुन नोक्सानी भयो नि इरानको हमलाबाट यिनी देशहरूमा अमेरिकाले कसैले चाहिँ तपाईँको प्रतिरक्षा गर्दैन। त्यस कारणले उनीहरू कहाँ अब पुग्यो भन्छ भने यहाँबाट अमेरिकालाई ननिकाल्ने हो भने हामी सधैँ असुरक्षित हुने भयौँ। त्यही कारणले अहिले दुईटा प्रस्ताव अगाडि बढेको छ। एउटा चाहिँ दुईटा तिनवटा महत्त्वपूर्ण घटना घटेका छन् यो बिचमा। एउटा इरानले पश्चिम एसियाको सुरक्षा संरचना, साझा सुरक्षा संरचनाको एउटा प्रस्ताव अगाडि बढाएको छ। अमेरिकालाई निकाल्ने, बाँकी हामी जे छौँ सबैको सुरक्षाको निम्ति एउटा साझा संरचना बनाउने। र यस्तै प्रस्ताव साउदी अरबले पनि अगाडि बढाएको छ। साउदी अरब पनि अगाडि बढ्यो र त्यो महत्त्वपूर्ण घटना हो हैन, किन अमेरिकामाथि विश्वास छैन भनेको हो त्यो।
हजुर हजुर
तेस्रो चाहिँ यो समाचार अहिले बिचमा के आयो भन्छ भने यो अमेरिकाको हालत र इरानसँग दुश्मनी गर्दाखेरि अब विध्वंसभन्दा अरू केही चाहिँ नतिजा निस्कन्न भनी बुझिसकेपछि युएई र चाहिँ कतारले जो इरानको पैसा रोकिदिएका थिए नि अमेरिकाको मत्यार भनेर, त्यो मध्ये गुपचुप ढङ्गले केही पैसा उनले फिर्ता गरेका समाचार आइरहेछन्। जस्तो कतारले पनि केही पैसा फिर्ता गर्यो, साउदी के अरे चाहिँ युएईले पनि फिर्ता गर्यो। समाचार केसम्म आयो भन्छ भने जस्तो यो कतारमा यो संसारको सबभन्दा ठुलो ग्यास प्लान्ट जो इरानले हमला गर्यो त्यसलाई चाहिँ कतारले खोलेन। त्यो नखोल्नुको कारण चाहिँ इरानसँग सल्लाह भएर हो भने अमेरिकन मिडियाहरूले छापिरहेछ। किन अमेरिकालाई दबाब दिएर त्यहाँबाट निस्कन बाध्य पार्ने, जस्तो ऊर्जाको सङ्कट सिर्जना गर्ने, अमेरिकालाई निस्कन बाध्य पार्ने एउटा रणनीति अन्तर्गत कतारले इरानसँग सल्लाह गरिकन नै त्यो प्लान्ट बनाउनु उसले 4 वर्ष लाग्छ भनिदियो, जबकि अरू चाहिँ एकाध महिनामा भनेका छन्। उसले लामो समयसम्म म खोल्न सक्दिनँ, यो नोक्सानी धेरै भयो भनिदियो। त्यो इरानसँगै सल्लाहमा भएको भन्ने चाहिँ अमेरिकन मिडियामा आइरहेछ। यसले के देखाउँछ भन्छ भने अरबीहरू नयाँ समीकरणमा गइसके। अब भोलि युद्ध हुन्न भन्न त सकिन्न नि। उनले त इजरायल पनि देखे, अमेरिका पनि देखे, उनीबाट हुने सुरक्षा पनि देखे। त्यसकारणले उनी त्यहाँ रहने हो भने त ती देशहरू त सधैँ असुरक्षित भए। इरान त महाशक्तिको रूपमा उदायो, अब त्यसमा पनि सारा वैश्विक दक्षिण उनको साथमा छ, रुस र चीन उनको साथमा छ। त्यसकारणले एउटा साझा सुरक्षा अवधारणा गयो दोस्रो कारण। र तेस्रो कारण, अरबी देशहरू जहाँ जहाँ अमेरिकन सेना छ ती देशहरूले इरानसँग छुट्टा छुट्टै डिल गर्न थाले आफ्नो बचाउको निम्ति।
हजुर हजुर
त यसले के देखाउँछ भन्छ भने पश्चिम एसियाको तस्बिर पूर्ण रूपमा अब बदलिन्छ। अब इरानलाई नदेखे जस्तो गरेर, नचिने जस्तो गरेर पश्चिम एसियाका कुनै पनि देश अब अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ। चाहे अरबीहरू हुन्, चाहे अब यता पश्चिम एसियाका अरू देशहरू हुन्, इरानलाई चाहिँ उपेक्षा गरिकन अब कोही पनि अगाडि बढ्न सक्ने देखिन्न। दोस्रो कुरा। तेस्रो, यो शक्तिको कारण मैले के देख्छु भन्छ भने इरानको आफ्नोपन। त्यहाँ दुई तिनवटा कुरा छन्। मेरो आफ्नो बुझाइमा चाहिँ यो 2025 जुन 13 मा जो 12 दिनको हमला गरे नि, त्यो यिनको विनाशको चाहिँ प्रस्थान बिन्दु थियो अमेरिका र यहुदीहरूको। यो खामेनीको हत्या उनको निम्ति दलदल थियो। खामेनीको हत्या, खामेनीलाई उनले राष्ट्र प्रमुख, किन उनी आतङ्कवादीहरू जस्तो व्यक्ति हत्या उनको आम चरित्र, यहुदी र अमेरिकनहरू युरोपियनहरू सधैँभरि व्यक्ति हत्या गर्दै आएका। खामेनीलाई मारेपछि सब ठिक हुन्छ भने खामेनी राष्ट्र प्रमुख मात्रै थिएनन्, खामेनी संसारभरिका सियाहरूका धर्मगुरु पनि थिए। त्यो आस्थामाथि उनले हमला गरेका थिए। त्यसले इरानमा यति ठुलो ऊर्जा पैदा गर्यो नि, बदलाको यस्तो भावना पैदा गर्यो कि सारा राजनीतिक अन्तर्विरोधहरू तपाईँको बन्द भए, सबै इरानीहरू त्यसको विरुद्धमा खडा भए। र त्यस बेला हामीले समाचार सुन्यौँ जुन बेला अमेरिकाले इरानका परमाणु प्लान्टहरू, त्यसपछि तपाईँको पुलहरू, खानेपानी, सार्वजनिक संरचनाहरू माथि हमला गर्ने भन्ने घोषणा गरिसकेपछि 1,20,00,000 इरानीहरू जहाँ जहाँ हमला गर्ने भनेको थिए सबैमा रातभरि गएर बसे। माने त्यो देशभक्ति कहाँबाट आयो भने खोमेनीको हत्याबाट आएछ। एउटा खोमेनी आस्थाको प्रतीक थिए, त्यसमाथि हात हालेर यिनले ठुलो गल्ती गरे। त्यो राजनीतिक एउटा बिम्ब मात्र भन्ने बुझे यिनीहरूले। दोस्रो चिज के थियो भन्छ भने इरान एउटा यस्तो देश हो जसले चाहिँ दर्जनौँ ठुल्ठुला युद्ध लडेको छ, प्राचीन कालदेखि युद्ध लडेको छ, तर कहिले पनि हारेको छैन अथवा इरानको अस्तित्व मेटिएको छैन। र इरानीहरू यति स्वाभिमानी, आफ्नोपनमा यति बलियो छन् नि, जस्तो हामी भन्दाखेरि चाहिँ तपाईँको मुस्लिम देश भन्छौँ, तर त्यहाँको जो कल्चर छ त्यो अहिले पनि फारसी कल्चर छ। इरानीहरूले त्यो आफ्नो पहिचान छोडेन। जस्तो अरबीहरूको आक्रमण भयो होइन, अरबीहरूको आक्रमण गरेर इस्लामीकरण त भयो इरानको, तर इरानको जो कल्चर हो नि त्यो कल्चर चाहिँ इस्लाम कल्चर होइन।
हजुर।
त्यो धर्म मात्रै इस्लाम भने उनको कल्चर फारसी कल्चरै हो अहिले पनि। जस्तो अहिले युद्धका बिचमा एउटा मन्त्र, एउटा गीत चाहिँ यो सामाजिक सञ्जालमा आएको थियो, शिवको आराधना गरेर त्यो युद्धको निम्ति, जितको निम्ति प्रार्थना गरिएका छन् इरानीहरू। त्यो फारसी कल्चर हो। कल्चर एउटा पनि छोडेको छैन इरानले, जो पुरानो कल्चर थियो। त्यसकारणले इरान सधैँभरि आफ्नोपन छ, त्यो बेग्लै खालको विशिष्ट खालको देश हो। उनीहरू कहिल्यै झुकेनन् र आफ्नोपन कहिले पनि छोडेनन् इरानीहरू। अब त्यसमा त्यही आफ्नोपनले गर्दाखेरि उनको जो भौतिक विकास हो त्यसको पनि उसको मौलिकता छ। जस्तो इरानी मिसाइलहरू, जस्तो अमेरिकाका कुनै पनि प्रतिरक्षा प्रणालीले काम गरेन, इजरायलका प्रतिरक्षा प्रणालीले काम गरेन, उनका ठुल्ठुला लडाकु विमानहरूले काम गरेनन्। जसरी अचुक ढङ्गले हानिरहेको छ नि, त्यो उसको आफ्नो प्रवृत्ति हो। किन भन्छ भने सभ्यतामा आफ्नोपन छ, संस्कृतिमा आफ्नोपन छ, सोचमा आफ्नोपन छ। अब त्यही अनुसार उनले चाहिँ सिस्टम पनि आफ्नैपनको बनाए, प्रवृत्ति पनि आफ्नै ढङ्गको विकास गरे। र त्यसमाथि थप अब यो कारण अर्को मैले के देख्छु भन्छ भने उनले युद्धकला पनि नयाँ विकास गरे इरानीहरूले। जस्तो यो अफगानिस्तानको चाहिँ हमलापछि हो भन्छन् मिडियाहरूमा लेखेअनुसार, जस्तो एउटै कमान्ड केन्द्रबाट युद्ध लड्ने प्रचलन छ। जस्तो अहिले अमेरिकाको सेन्टकोम भन्छ, एउटै कमान्ड पोस्ट छ, त्यसले आदेश दिन्छ। तर इरान चाहिँ तपाईँको मोसाइक चाहिँ रणनीति भन्छ, मोजाइक रणनीति भन्छ। इरानमा अहिले अमेरिका र इजरायलसँग लड्ने 11वटा कमान्ड पोस्ट छन् र यी सबै स्वतन्त्र छन्। उनको जिम्मा बाँडिएको छ, होइन, कहाँ कहाँ टार्गेट बनाउने उनलाई जिम्मा दिएको छ। तर कसैले कसैको आदेश लिनु पर्दैन, त्यो सेन्ट्रल कमान्डको आदेश लिनु पर्दैन। त्यस कारणले त्यो 21वटा कमान्डलाई नष्ट गर्न सकेनन् उनीहरू। एउटा कमान्ड जस्तो तेहरानको कमान्ड तिनले ध्वस्त पारे, अघिल्लो पटक पनि पछिल्लो पटक पनि, तर बाँकी त 20वटा कमान्ड छन्, उनी त्यहाँबाट लडिरहेछन्। अब त्यो रणनीतिक जो चाहिँ तपाईँको चक्रव्यूह हो, त्यसले गर्दाखेरि पनि यिनीहरू नसक्ने स्थिति आयो।